आफू दाना लाग्यो। तो hey guys, welcome back to my new vlog. फेरि पनि हजुरहरूलाई स्वागत छ एउटा छोटो र मिठो भ्लगमा। सो आज चाहिँ म दिदी घरतिर जाँदैछु। त्यही हो, दिदीले चाहिँ अलिकति काम छ भन्नुभएको थियो, मलाई बोलाउनु भएको थियो। सो के काम रहेछ भनेर यसो म चाहिँ दिदी घरतिर आज घुम्न गएको छु। अनि एक दुई दिन भएको थियो, भिडियो पनि पोस्ट गरेको थिइनँ, त्यही भएर एउटा छोटो भ्लग बनाउनु चाहिँ सोचेर स्टार्ट गर्दैछु। Let's go. म चाहिँ अब पुग्दैछु, यता हेर्न सक्नुहुन्छ नासपतिको रुख। सो म चाहिँ चोरेर एउटा दाना नासपति खान्छु है, चोरेर भन्दा पनि आफ्नै भिनाजुको है। फेरि हेर्न सक्नुहुन्छ आफ्नै दिदीको जेठी सासूको रुख हो है। फेरि यो त्यस्तो चोरेर भन्दा पनि सोधेर खाएको है। फेरि आफू दाना लाग्यो यार मलाई त। ल यता हेर्न सक्नुहुन्छ, तिनवटा दाना चाहिँ मैले नासपति टिपेँ। अनि त्यसपछि चाहिँ म चाहिँ लाग्छु अब घरतिर दिदीको है। अब अलि त पुग्न देखाउँछु यहाँबाट अलिकति यसो यो मकैरो हुनाले यसो त्यसबाट देखिन लाग्छ। यता हेर्न सक्नुहुन्छ, पुग्दैछु अब एकैछिनपछि। त्यही हो, यो भ्लगलाई चाहिँ सबजनाले माया गरिदिनु होला भन्न चाहन्छु है। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है, सब्सक्राइब चाहिँ ठोक्नुपर्छ ल। त्यही हो, यता त पानीहरू पनि लास्टै परिरहेको छ नि त यता। अब म चाहिँ पुग्दैछु दिदीको घरनिर है। यो घरको अर्को घर हो, फेरि यो घरको उतातिरको घर हो। ल अब म फाइनली दिदी घरतिर चाहिँ पुग्दैछु। अब दिदीको चाहिँ यो चाहिँ पहिलाको घर हो क्या, होइन, जब चाहिँ फर्स्टै पहाडदेखि आउनु भएको थियो यता तराईमा, फर्स्ट घर चाहिँ यही हो। अनि आजभोलिको चाहिँ यो नयाँ घर चाहिँ उता अर्को साइडतिर छ, यो चाहिँ पुरानो घर हो। अनि दिदी चाहिँ अब नयाँ घर केही दिनपछि जाने अरे। यो चाहिँ दिदीहरूको पहिलो पहाडबाट आउने बित्तिकैको घर है यो। यो चाहिँ म दिदी घर चाहिँ म अब पुगेँ। ऊ भान्जाहरू बाबु पनि यहीँ छ। यो चाहिँ दिदीको बाख्रा हो नि फेरि। यी दिदी चाहिँ यो हो मेरो फेरि भान्जा हो अमन, यिनी चाहिँ मेरा भान्जा हुन् फेरि। कपडा कहाँ हुन्? कपडा कहाँ हुन्? आँखामा के भयो? ल यो उनीहरूलाई दिए ठिक छ नि। यिनी चाहिँ मेरा भान्जी, यिनी दुईजना चाहिँ, यिनी पनि अनि अर्को घरनिरको भान्जा है। फेरि अहिले यो पसिना चाहिँ कताबाट आएको भनेपछि यता हेर्नु, के कामले बोलाएको भनेको त अब यस्तो पो रहेछ त हो। यो चाहिँ अहिले सो दिदी र मैले दुवैजना मिलेर काटेको, अनि त्यही भएर चाहिँ पसिना आएको है मलाई। ल यता पानी पनि परिसक्यो छ, यो झिमझिमे पानी लाग्यो होइन, राम्रोसँग देखेर होइन पानी लागेर। यी भान्जाहरूको चाहिँ यता चल्ली ठल्ली यस्ता छन् यिनी। पानी परेछ ऊ, अब पानी परेर त्यही टाइम लाग्छ होला म चाहिँ घर जान अब अलिकति 10-15 मिनट। त्यही हो, पानी चाहिँ थाक्यो अब होइन, पानी सानी थाकेर म चाहिँ अब लाग्यो घरतिर। त्यही हो, अब दिदीले बोलाउँदाखेरि चाहिँ म जहिले आउँछु, किनकि अब मेरो लागि नै धेरै नै खास। यता चाहिँ हामी बस्ने भनेको भाउजू म मात्र हो। मेरो मम्मी चाहिँ पाहाडमा बस्नुहुन्छ अनि बाबा चाहिँ हुनुहुन्न, अनि जेठा भाउजू पनि पाहाडमा बस्नुहुन्छ। त्यही अब केही सानोतिनो केही चाहियो भने पनि म दिदीलाई माग्छु नि त, दिनुहुन्छ। त्यही भएर दिदीले केही भन्दाखेरि त्यस्तो केही लाग्दैन। सो त्यही हो, ल आजको लागि यति नै। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिसम्मको लागि बाई।